So welcome to the Dashain vlog series होइन। अनि यो चाहिँ दसैँको भ्लग सिरिज हो। अनि यहाँनिर चाहिँ हाम्रो पाक्दैछ बोकाको मासु। वर्षमा दिनमा लै हर्षका दिनै लै।
पूजा त्यो च्याउलाई जा पखालेर राख।
सुकेको छैन होला कान्छा सुत्ता राख।
यहाँनिर चाहिँ हाम्रो विशालले खसीलाई बेसार लाउँदैछ। So alright guys, hello and namaste, this is Nitesh and once again welcome back to my new vlog. So hope you all guys are fine. So welcome to the Dashain vlog series होइन। अनि यो चाहिँ दसैँको भ्लग सिरिज हो। सो हिजोबाट चाहिँ दसैँ पनि सुरु भइसक्यो होइन। अनि हाम्रोमा चाहिँ बोका पनि हिजो काटिसकेको। सो भिडियो अन्तिमसम्म हेर्नु होला अनि च्यानलमा जो जो पनि हुन्छ सिधै गएर सब्सक्राइब हानेर छेउको बेल आइकन दबाउन नभुल्नु होला। सो टाइम वेस्ट नगर्न let's start our today's vlog. Right guys, अब दसैँमा चाहिँ पुलाउ खानुपर्छ नि त। पुलाउ र मासु ओभर मिठो हुन्छ क्या, ओभर च्वाक हुन्छ। सो अब यो पुलाउ पकाउनको लागि नरिवल हो, नरिवल पानजिरा होइन। अनि यता चाहिँ पाएको छ हाम्रो, यसमा छ के छ, यसमा दाल होला सायद, ए दाल होला। अनि यसमा मटर उसिनिँदैछ अचार बनाउनलाई। अनि यता छ हाम्रो दाल, भनेपछि यसमा के छ खोइ थाहा छैन मलाई। अनि यता चाहिँ आलु तासिँदैछ निकिताद्वारा, केही भन्दै।
दसैँ लाग्दैछ तर दसैँ लागेको जस्तो छैन फिलिङ मलाई।
अनि अरू,
अरू अब उहाँ मासु पाक्दैछ।
अनि यहाँनिर चाहिँ हाम्रो पाक्दैछ बोकाको मासु, मासु पाक्दैछ यहाँ, मासु पाक्दैछ यहाँ, खतरा छ क्या मासु। अब भेजिटेरियनहरूले चाहिँ अब फेरि मुनि गएर मासु खानु तर के अरे सोसियल मिडियामा पोस्ट नगर्नु भन्न थाल्नुहुन्छ। तपाईँहरू पनि पनिर खाएर किन पोस्ट गर्नुभएको त्यसो भए होइन। सो अलराइट गाइज, अब चाहिँ खाना आँटेको चिउरा र मासु। सो अलराइट गाइज, मासु र चिउरा बबाल छ, क्यामेरामा राम्ररी नदेखे पनि खतरा छ है। सो अब खाम अनि भेटौँ है त। राइट गाइज, अहिले चाहिँ यहाँ बज्दैछ दसैँ तिहारको सङ। यहाँ छ बुफर। वर्षमा दिनमा लै हर्षका दिनै लै दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। सो अलराइट गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सो अब भोलिदेखि चाहिँ, भोलि एपिसोड 2 देखि चाहिँ अलिक लामो लामो खालको भिडियो आउँछ। So thank you very much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। सो फेरि पनि अर्को नयाँ भिडियोमा, त्यतिसम्मको लागि हस्त
मासु पकाएको कि गुलियो गुलियो भएको थियो।
के भएर फुट्ने गएन यो खुट्टाको चाहिँ आएको भरेतिर त अङ्कलले सकिहाल्नु यो खुट्टा अहिले पोल्न चाहिँ लास्टै
कसले काटो अङ्कलले?
मैले हानिदिएँ झ्याम्मै।
कैँचीले काट्नुपर्छ कि।
ल अब दसैँ लागिसक्यो।
पूजा त्यो च्याउलाई जा पखालेर राख।
सुकेको छैन होला कान्छा सुत्ता राख।
यहाँनिर चाहिँ हाम्रो विशालले खसीलाई बेसार लाउँदैछ।
बेसार होइन खसीलाई नुहाइदिएको, बेसार त लगाउने सामान भइसक्यो।
जिउँदा हुन्थ्यो नुहाएन, मरेपछि नुहाइदिएको।
मरेपछि त नुहाउने हो त।